हेलो गाइस, ल आज मेरो बिहानीको सुरुवात ट्याक्क मासु बनाउने तरिकाबाट छ र आज मासु कस्तो बन्दैछ तपाईहरु हेर्न सक्नुहुन्छ हैन। आज टक्क परेर तल आगो हेर्नुहोस्, चलाएको पनि हेर्न सक्नुहुन्छ। टक्क मैले मजाले चलाएको छु। अनि त्यही हो केटा, जसले लाइक गरेको छैन लाइक गर, सब्सक्राइब गर्न नबिर्स्यौ है। फ्याट फ्याट ट्याक ट्याक दाब, हामी चाहिँ 3K अराउन्डिङमा छौँ। अनि त्यही नै हो, तरकारीको सट्टा मासु पाकिरहेछ, आज कस्तो पाक्छ त भन्ने विषयमा हामी अगाडि बढिरहेको छौँ। र यहाँ हाम्रो एउटा सरले चलाउँदै हुनुहुन्छ मासु। टक्क टमाटर छ, ट्याक्क प्याज छ, यहाँ हाम्रो मसला छ। अनि त्यही हो। र अब मासु हेर्नुहोस् कस्तो बन्छ त आज। फुल भिडियो हेर्न नबिर्सिनुहोस् र नछुटाउनुहोस्, मजाले हेर्नुहोस् कस्तो पाक्छ टक्क, कुन कुन तरिकाबाट देखाउँ मासु पाक्न लागेको। र फ्रिजमा भएको यो ब्रोइलरको मासुमा पानी चाहिँ धेरै निस्किने रहेछ, हेर्न सक्नुहुन्छ। चलाउनाले हैरान भइयो, बल्ल अझ सुक्दैछ। फेरि हेर्नुहोस् कस्तो के हुन्छ, प्रतिक्रिया पनि दिनुहोस्, कमेन्ट पनि ट्याक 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 डाउन हानिदिइहाल्नुहोस्। र त्यही हो, आज हामीले मासु बनाउन लागेको तरिका कस्तो छ हेर्न सक्नुहुन्छ है। ल let's go केटा हो। अब हामीहरू ट्याक्क पारेर यहाँमा बेसार हाल्ने कोसिस गर्छौँ होइन। बेसार हाल्दा कस्तो देखिन्छ त त्यही हो। ल यसमा बेसार हाल्दाखेरि ट्याक्क पारेर मिलाउँदाखेरि सट्ट बेसार हालेर चलाउनु पर्यो, मजाले चलाउनु पर्छ।
यस्तो रहेछ भित्र त कहाँ भित्र?
ल हेर्नुहोस् है, मजाले चलाएको। अब हामीले यहाँ यसमा चाहिँ के भन्छ अरे उसको धनियाँको पाउडर हाल्न गइरहेको छौँ होइन। धनियाँको पाउडर हाल्दा कस्तो देखिन्छ त ट्याक्क हेर्न सक्नुहुन्छ तपाईँहरू। धनियाँको पाउडर हालियो। अब टक्क यो पनि मजाले चलाउनु पर्छ, सर्लक्क चलियो र फेरि हल्का अगाडि गएर हेरौँ। अब हामीले यसमा चाहिँ ट्याक्क पारेर मसला, पिनेको मसला हाल्छौँ होइन। त्यो गिलासमा देखाएको मसला ट्याक्क खुर्सानीहरू हालेको यताउता लसुन अनि मसला हालेको टक्कै हाल्छौँ। यो हालेपछि सर्लक्क मजाले चलाउनु पर्छ, यसलाई मजाले चलाउनु। अब मजाले चलाउने, त्यही हो। मजाले चलाएपछि अनि अगाडिको फेरि हेरौँला। अब हामीले यसमा चाहिँ ट्याक्क पारेर खाल्टो बनाउँछौँ। अब यहाँ खाल्टो बनाएपछि ट्याक्क यसमा चाहिँ हामीले प्याज हाल्छौँ। टक्क प्याज कहाँ गयो, प्याज हाल्ने।
यो प्याजलाई ट्याक्क हालेपछि सर्लक्क ढाक्नुपर्छ है। ढाकेर यो प्याजलाई ढाकेर टक्क हाल्ने, हालेर ढाक्ने। अब यसलाई चलाएर ढाक्नुपर्छ। अनि त्यही हो, एकछिनमा पाक्छ मजाले, मिठो तरिकाले पाक्छ केटा हो। अनि त्यही हो, जसले लाइक गरेको छैन लाइक गर, सेयर गर, सब्सक्राइब गर्नु नबिर्स्यौ। मिठो हुन्छ, मिठो गाइस। त्यही हो, हल्का अगाडि गएर हेरौँ। त्यही हो, अब हामीले खाल्टो बनाएर टक्क अब टमाटर हाल्ने, प्याज हालिसक्यौँ, अब टमाटरको पालि आयो। टमाटर यसरी हाल्नुपर्छ, टक्क काटेको टमाटरलाई चट्ट पारेर खाल्टोमा स्वाइँ हाल्ने, हालेर अनि नुन हाल्ने। नुन हालेपछि मजाले स्वाम स्वाम चलाउने। स्वाम स्वाम चलेपछि के हुन्छ थाहा छ? तल लागिसक्यो र ढाकेपछि टक्क टमाटर पाक्छ। टमाटर पाक्यो भने चाहिँ हाम्रो फेरि चलाउनु पालो आउँछ। ल फेरि चलाउनु पऱ्यो। टमाटर निस्केपछि यसलाई गाडेर टमाटर मजाले पकाएपछि हाम्रो अब तरै थोरै थोरै छ, हुँदैछ, अब यति टाइम लाग्दैन। यतै ठिक छ, पाक्दैछ केटा हो, मजाले हेर्न सक्नुहुन्छ तपाईँहरू भिडियो। त्यही हो, अब हामीले टक्क लाएर यसलाई चाहिँ अब ढाक्नुपर्छ होइन, थोरै पानी हालेर, थोरै पानी झ्वाइँ पारेर हामीले यसलाई ढाक्यौँ। यो ढाकेपछि अब एकछिन पाक्छ, पाकेपछि फेरि खोलौँ, खोलेर चलाऊँ। चलाउँदा साथ ट्याक्क पारेर पाकिसक्यो। अब थोरै ग्रेभी टाइपको गराउनु पऱ्यो नि त खानालाई, त्यही भएर हो केटा हो। अनि त्यही हो, ठिक छ। अनि त्यही हो केटा हो, टक्क पाक्यो होइन, फाइनल स्टेजमा हामी पुगिसक्यौँ। अनि अरू त्यस्तै हो कुराकानी होइन, जसलाई आउनु मेरो भिडियो हेर्नुहोस्, मासु बनाउने तरिका सिक्नुहोस्। अनि त्यही हो, जसले लाइक गरेको छैन केटा लाइक गर होइन, सब्सक्राइब गर्न नबिर्स्यौ र मिठो मिठो कमेन्ट पनि छाड सबैले। अब के गराउने त्यो पनि विषयमा हामी छलफल गर्दैछौँ। र जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँ सबैलाई लभ you मनदेखि नै। अब त्यही हो, अर्को भिडियोमा भेट्नुपर्छ। हस् त, टाटा बाई बाई केटा हो। मासु खानुपर्छ मासु।